नेपालबाट भारत पैसा पठाउनको लागि अझै सजिलो भएको छ। नबिल ब्याङ्कले P2P transfer चाहिँ सिस्टम ल्याएको छ। म खोलेर देखाउने छु। सुरुमा चाहिँ मैले मोबाइल एपमा चाहिँ जान्छु। यसरी चाहिँ तपाईँले चाहिँ सुरुमा चाहिँ यसमा चाहिँ नबिल ब्याङ्कले P2P service चाहिँ Nepal to Bharat, Nepal India, Nepal to India, India to Nepal दुइटै ठाउँमा चाहिँ एउटा युपिआई आइडीमा पेमेन्ट गर्न सकिन्छ। त्यसको लागि चाहिँ कसरी हुन्छ भनेपछि तपाईँले सुरुमा यसको चाहिँ युपिआई आइडी देखाउँछु नबिल ब्याङ्कको। यो गऱ्यो भने तपाईँले नबिल ब्याङ्कको युपिआई आइडीको लागि तल सेलेक्ट गर्दै गयो भने तल क्रस बोर्डर पेमेन्ट भन्ने आएको छ। यहाँ सिस्टममा देख्नुला नबिल ब्याङ्कको क्रस बोर्डर पेमेन्ट है। क्रस बोर्डर पेमेन्ट ट्रान्सफर आएको छ भनेपछि तपाईँले चाहिँ यसमा चाहिँ जुन चाहिँ यो मेरो आइडी छ, त्यो आइडी यो चाहिँ यो भिपिए आइडी हो। यो भिपिए आइडी चाहिँ क्युआर चाहिँ एउटा उ गरेर पेमेन्ट गर्ने हो। यदि तपाईँ चाहिँ नेपालबाट चाहिँ इन्डिया ट्रान्सफर गर्न चाहनुहुन्छ, इन्डियाबाट मनी नेपाल ट्रान्सफर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यो अप्सन चाहिँ अन हुनुपर्छ। यो मेरो यो अप्सन चाहिँ अफ छ भनेपछि तपाईँले यो अप्सन चाहिँ अफ छ भनेपछि यो अप्सन चाहिँ अफ छैन। अब तपाईँले चाहिँ नेपालबाट इन्डिया ट्रान्सफर गर्नको लागि क्रस बोर्डर पेमेन्ट गर्नको लागि सुरुमा तपाईँ नबिल ब्याङ्कको एन ब्याङ्कमा आएपछि क्रस बोर्डर पेमेन्ट गर्नको लागि तपाईँले चाहिँ अनि यसमा चाहिँ तल क्रस बोर्डर पेमेन्ट भन्ने छ, त्यसलाई चाहिँ अन गर्नुपर्छ। क्रस बोर्डर पेमेन्ट भनेको Indian currency tax inward constant भन्ने छ। Indian currency TXN inward constant भनेपछि यसमा चाहिँ अन गर्ने। अन गरिसकेपछि तपाईँले यसरी अन भइसक्यो, ल सक्सेसफुल्ली अन भइसक्यो। अन भइसक्यो तपाईँले चाहिँ इन्डियाबाट पैसा पठाएको तपाईँको नबिल ब्याङ्कमा डाइरेक्ट चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। नबिल ब्याङ्कबाट यताबाट पनि डाइरेक्ट पेमेन्ट चाहिँ उता गर्न सकिन्छ। त्यसैले यस्तो यो भिडियोलाई कस्तो लाग्यो है, कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अब तपाईँले चाहिँ यो नबिल ब्याङ्कबाट इन्डिया, इन्डियाबाट नबिल ब्याङ्कमा कसरी पेमेन्ट गर्न सकिन्छ फुल भिडियो चाहेको छ भनेपछि यसमा कमेन्ट गर्नुहोला, मैले मजाले फुल भिडियो ल्याउने छु।